बैंक सँग अहिले कहिले नभएको पैसा छ, त्यति पैसा थुप्रिएको छ, तर कर्जा लगानी नै हुँदैन। जम्मा 4% वृद्धि छ। तपाईँ हामी सबै घुमिरहेका छौँ। सानो व्यवसाय गर्ने पनि टाट पल्टेको छ, ठुलो व्यवसाय गर्ने पनि सबजना सबैको हालत बेहाल छ। कोही मान्छे पनि ठिक भयो भनिरहेको छ। जुनसुकै सेक्टरमा जाउँ, रियल इस्टेटको सेक्टरमा जाउँ, म्यानुफ्याक्चरिङको सेक्टरमा जाउँ, एग्रो बिजनेस गर्ने सेक्टरमा जाउँ, स्मल इन्टरप्राइजेस गर्ने सेक्टरमा जाउँ, कहीँ कसैले पनि ठिक भयो भनेर भनिरहेको छैन, किनकि आन्तरिक अर्थतन्त्रमा ठुलो शिथिलता आएको छ। र यही बेलामा हामीले हेऱ्यौँ भने, अहिले पनि म सुन्ने समय मैले सुनिरहेको थिएँ, यति निरस हाम्रो अहिलेको अवस्था। हामीले यदि खास गरिकन पुँजीगत खर्च हामीले हेऱ्यौँ भने आज 6 महिना 24 दिन भयो यो आर्थिक वर्षको, पुँजीगत खर्च कति भएको छ भन्दा 19.21%, जबकि आजको मितिमा 50% कम्तीमा खर्च भइसक्नुपर्ने हाम्रो अवस्था हो। केन्द्रीय सरकारको जस्तो छ, स्थानीय सरकार र प्रदेश सरकारको पनि त्यस्तै छ। गएको 5-6 वर्षमा हामीले हेऱ्यौँ भने 60% कसैको पनि नआएको छैन। यो पुँजीगत खर्च हेर्दै गर्दा तथ्याङ्कको कुरा मात्र होइन, पुँजीगत खर्च कम भएको कारणले गर्दा आजको दिनमा हाम्रो यी सबै बाह्य सूचकहरू ठिक हुँदै गर्दा पनि हाम्रो आन्तरिक अर्थतन्त्र यति शिथिल हुनुको मुख्य कारण भनेकै हामीले गर्ने पुँजीगत खर्च गर्न नसकेको कारणले गर्दा। यसको यति धेरै ठुलो यसले एउटा साइकल बनाएको, यति इन्टरट्विन छ यो विषय, एउटा अर्कोसँग जोडिएको छ। यो कारणले गर्दाखेरि यस्तो खालको एउटा भयानक स्थिति सिर्जना भएको छ। तर यो पुँजीगत खर्च बढाउनुको निम्ति हामी जान्न चाहन्छौँ र हामी यदि हाम्रो भूमिका के हुन्छ भने हामी मद्दत गर्न चाहन्छौँ। तपाईँ हिजो गरेको भन्दा के फरक गर्दै हुनुहुन्छ? हाम्रो प्रधानमन्त्री कार्यालय, हाम्रो अर्थ मन्त्रालय, हाम्रो अरू मन्त्रालयहरू, समग्रमा सरकार हिजो गरेको भन्दा के फरक गर्दैछ, के नयाँ ढङ्गले गर्दैछ, जसको आधारमा हामी विश्वास गर्न सक्छौँ कि अब पुँजीगत खर्च हिजोको भन्दा फरक हुन्छ। हामी त नयाँ बजेटको बारेमा छलफल गर्न थाल्यौँ, गर्ने पनि पर्नेछ, हामीले भनेको टाइममा गरौँ भनेर। तर नयाँ बजेटको छलफलको कुराको अर्थ के? पुरानो बजेटको बारेमा हामी सक्यो। अस्तिसम्म हामी पुरानो बजेटमा छलफल गर्दै थियौँ। बजेट कार्यान्वयनको अहिले चरणमा यति निरस लाग्दो अवस्था भएको बेलामा हामीले यो बेलामा पुँजीगत खर्च बढाउने विषयको सन्दर्भमा हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यसरी गर्छौँ भन्ने कुरा भनेनौँ, गरेनौँ भने यसले हाम्रो अवस्था बदलाव ल्याउँदैन। हामी चाहन्छौँ सरकारले यसका बारेमा प्रयासहरू गरोस्, गरी पनि रहेको छ। कतिपय गरेको कुराहरूको बारेमा हामी जानकारी पनि चाहन्छौँ, हामी सूचित पनि हुन चाहन्छौँ, हामी त्यहाँ सुझाव दिन चाहन्छौँ, हामी सँगसँगै यी विषयहरूमा काम गर्न चाहन्छौँ। यति गर्न सकियो भने त्यसले थोरै सरकारलाई स्पेस दिन्छ। त्यो स्पेस पाएपछि अब के कानुनहरूमा काम गर्नुपर्नेछ। कम्तीमा पनि 5वटा कानुन खारेज गर्नुपर्नेछ। 28वटा कानुन विदेशी लगानी, सार्वजनिक निजी साझेदारी लगायत हामीले टिपेर हेर्दै गर्दाखेरि करिब 28वटा नयाँ कानुनहरू यहाँभित्र बनाउनु पर्ने र परिमार्जन गर्नुपर्नेछ। अर्थात् करिब करिब 40को हाराहारीमा यो संसदले अबको 5-6 महिनाभित्र कानुनमा काम गर्नुपर्नेछ। हामी त्यो कानुनमा काम गर्न तयार छौँ। पहिला सानो सानो क्विक विन्सहरू हामीलाई चाहियो, त्यसले थोरै विश्वासको वातावरण बनाउँछ। त्यति विश्वासको वातावरण बनाइसकेपछि हामीले कानुनमा सुधार गर्नुपर्नेछ, त्यसले अझै वातावरण दिन्छ। त्यति वातावरण दिएपछि अनि हामीले अर्थतन्त्रको संरचनागत सुधार गर्नै पर्नेछ, किनकि हामी निर्वाचनमा जाने, निर्वाचन जित्ने, बहुमतको सरकार बन्ने, संविधान बनिसक्यो, कुनै अहिले युद्ध द्वन्द्व केही छैन, हामी सामान्य अवस्थामा छौँ। यो अवस्थामा पनि हामीले अर्थतन्त्रको संरचनागत सुधार गरेनौँ। हेर्नुहोस् त हाम्रो व्यापार घाटा, हामी अहिले हेऱ्यौँ भने हामी बङ्गलादेश जस्तो हुने भन्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा। हाम्रो अहिले करको दर जुन छ, करको यो दर राखेर हामी बङ्गलादेश जस्तो हामी म्यानुफ्याक्चरिङ सेक्टर बन्न सक्छौँ। हामी पर्यटनमा यत्रो ठुलो आशा गरिरहेका छौँ, तर आजको दिनमा हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर लगायतको यी सेक्टर्सहरूबाट हामीले रोजगारी सिर्जना गर्न सकेनौँ भनेदेखि भने हाम्रो अर्थतन्त्रको हालत अहिले जे छ अझ योभन्दा पनि कमजोर कमजोर बन्दै जान्छ। हाम्रो अर्थतन्त्रमा संरचनागत सुधार नगरिकन हाम्रो अवस्था बदलिन्न। संरचनागत सुधारको लागि पहिलो पाइला नचालिकन गन्तव्यमा पुगिन्न। पहिलो पाइला चाल्नको लागि आत्मविश्वास चाहिएको छ। आत्मविश्वासको लागि अहिले केही सुधार गर्नुपर्नेछ। सानसानो सुधार गऱ्यौँ, थोरै ठाउँ दिन्छ। थोरै ठाउँमा बसेर कानुनी सुधार गरौँ, अझै ठुलो ठाउँ दिन्छ। अनि त्यो ठुलो ठाउँले आत्मविश्वास दिन्छ। त्यसपछि हामीले संरचनागत सुधार हामीले गर्नै पर्छ। हाम्रो अहिलेको जस्तो एग्रिकल्चर राखेर, अहिलेको जस्तो म्यानुफ्याक्चरिङ राखेर, अनि अहिलेको जस्तो हाम्रो यति यो खालको सर्भिस सेक्टर राखेर, अनि सर्भिस सेक्टरको हाम्रो कन्ट्रिब्युसन चाहिँ 60% भन्दा बढी सर्भिस सेक्टरको भनेर हामीले भन्ने, तर हाम्रो सर्भिस सेक्टर जुन खालको छ यो खालको सर्भिस सेक्टर राखेर हामी कहीँ पनि पुग्दैनौँ। हामीले एउटा ठुलो जम्प गर्नुपर्नेछ। त्यो जम्प गर्नुको लागि हामीलाई एउटा ठुलो आधार चाहिएको छ। यसका निम्ति सम्मानित सभामुख महोदय, योभन्दा राम्रो मौका कहिले आउँछ? संविधान बन्यो, सङ्घीयता आयो, सङ्घ छ, प्रदेश छ, सबैतिर अहिले एक खालको अनुकूलता छ, सबैतिर एउटा खालको वातावरण छ। हामीलाई कुनै बाह्य कारणले गर्दा अप्ठ्यारो भएको छैन। हामी सबै सहजतामा छौँ। हामी सबै सहजतामा भएको बेलामा पनि नेपाल सङ्कटमा छ, नेपाल सङ्कटमा छ, नेपाल अप्ठ्यारोमा छ भनेर भन्ने हो भने चाहिँ सजिलो चाहिँ कहिले हुने हो? के भयो भने चाहिँ नेपाललाई सङ्कटबाट बाहिर निकाल्ने हो त हामीले? त्यसैले यो बेलामा फरक ढङ्गले काम गर्ने कुरामा सरकारले सोचोस् भन्ने हो। र नेपाली कङ्ग्रेस पार्टी हामी संसदको ठुलो दलको हिसाबले यो अभियानमा हामी सरकारमा छौँ, हाम्रो जिम्मेवारी छ, त्यहाँ पनि छँदैछ। हामी यो संसदको यो ठाउँबाट पनि सरकारले बनाउने कानुन, सरकारले यहाँबाट खोजेका तमाम कुराहरूका सन्दर्भमा हामी सहयात्रा गर्न चाहन्छौँ, हामी सँगसँगै मद्दत पनि गर्न चाहन्छौँ। यी सबै विषयहरू छलफल गर्दै गर्दा संविधानको अर्को पाटो हामीले बिर्सनुहुन्न। हामीले संविधानमा दलितका बारेमा कुरा गरेका छौँ, मधेसीका बारेमा कुरा गरेका छौँ, महिलाका बारेमा कुरा गरेका छौँ, अल्पसङ्ख्यकका बारेमा कुरा गरेका छौँ। यी तमाम विषयहरूको कुराकानी गर्दै गर्दा यो केवल बोल्ने विषय मात्र होइन। केही समयपछि संसदमा निर्वाचनको ऐन आउँदैछ, राजनीतिक दल सम्बन्धी ऐन आउँदैछ। यी तमाम कानुनहरूमा छलफल गर्दै यो पटक संसदले यहाँभित्र फेरि के हाबी नहोस् भन्नेतर्फ सचेत रहनै पर्छ भने संविधानको त्यो मर्म जसले दलित, महिला, मधेसी, मुस्लिम सबैको, अल्पसङ्ख्यक सबको समान प्रतिनिधित्वको कुरा गर्छ, समान हैसियतको कुरा गर्छ, हाम्रा कानुनहरू पछाडि नफर्क्यौँ, हाम्रा कानुनहरू यो त्यो रिग्रेसिभ बाटोमा नजाओस् भन्नेतर्फ पनि संसदको यो अधिवेशनमा हामीले यथेष्ट ध्यान पुर्याउनु पर्नेछ। पछिल्लो समयमा हामी के देख्दै गएका छौँ भने डेमोक्रेसीको एउटा सुन्दर पक्ष भनेको असहमति राख्न पाउने कुरा हो, आफ्नो फरक मत राख्न पाउने कुरा हो। तर केन्द्र कतिपय ठाउँमा सङ्घको सरकार पनि हामी कतिपय ठाउँमा अनुदार हुँदै गर्दा त्यसको सिको प्रदेशको सरकारले, त्यसको सिको स्थानीय सरकारहरूले गर्न थालेर एउटा नागरिकले, नागरिकका समूहले आफ्नो मागहरू राख्दै गर्दा, हाम्रो असहमतिहरू राख्दै गर्दाखेरि हामी हाम्रो सिभिक स्पेसहरू हामीले खुम्चाउँदै जाँदै गर्दा, साँगुरो बनाउँदै जाँदै गर्दा यसले अनुदारवादी, अनुदार चेहरा देखाउने, चरित्र देखाउने मात्र होइन, त्यसले त्यो डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्षलाई सङ्कुचित गर्दै गर्दा यो प्रतिको विश्वास पनि उड्दै जान्छ। योतर्फ पनि सरकार सचेत रहनुपर्नेछ र संसद पनि सचेत रहनुपर्नेछ। हामीले पनि सरकारलाई यो सन्दर्भमा हामी यो त्यो नभनिकन उसलाई सचेत गराउनु पर्ने, उसलाई ख्याल गराउनु पर्नेछ कि डेमोक्रेसीमा यहाँ संसदभित्र मात्र होइन, संसदमा हामीले सरकारलाई औँला तेर्साउन पाएको जस्तै नागरिकले पनि रत्नपार्कमा बसेर सरकारलाई औँला तेर्साउन पाउनुपर्छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो सङ्घको सरकार होस्। त्यो स्पेस यदि खुम्चिँदै गयो, साँघुरो हुँदै गयो भने त्यो आक्रोश सिङ्गो प्रणालीले थेग्नुपर्ने अवस्था आउँछ, जुन हामीले थेग्न नसक्ने अवस्था बन्न सक्दछ। त्यसैले सम्माननीय सभामुख महोदय, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी यो पटकको यो अधिवेशन, यसपटक हामी हाम्रै माग, हामी सबैको माग रह्यो, हामी बजेटको प्री बजेट छलफल पनि अहिले गर्दैछौँ। यसलाई पनि हामी सार्थक बनाउन चाहन्छौँ, यो औपचारिकता मात्र नहोस् भन्ने चाहन्छौँ। हामी सरकारले भनेका तमाम जुन कमिटमेन्ट अनुसारको कानुनहरू यो संसदको अधिवेशनमा आओस् भन्ने चाहन्छौँ। त्यो सक्रियतापूर्वक त्यसमा हामीहरू भाग लिएर अन्य दलहरूसँग पनि सहकार्य गरेर हामी छिटोभन्दा छिटो हाम्रो संविधानको मर्म अनुसारको कानुनहरू बनाएर यहाँबाट पारित होस् भन्ने अवस्था होस् भन्ने हामी चाहन्छौँ। यो अधिवेशनमा सम्माननीय सभामुख महोदयले प्रारम्भमा भन्नुभएको जस्तै यसलाई हामी जिम्मेवार बनाउँछौँ, व्यवस्थित बनाउँछौँ, तर सँगसँगै सांसदहरूले राख्नुभएको कुराहरू चाहे शून्य समयमा होस्, चाहे विशेष समयमा होस्, यहाँबाट उठेका ती प्रश्नहरू केवल प्रश्नका रूपमा मात्र नरहोस्, सरकारले निरन्तर रूपमा त्यसको जवाफ दिने अवस्था बनोस्। हामी यो सन्दर्भमा काम होस् भन्ने चाहन्छौँ। हामी यो बिचको समयमा यहाँभित्र दलहरूका बिचमा कैयन कुराहरू छन्, चाहे त्यो टिआरसीको कुरा होस्, चाहे हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा होस्, कतिपय कुराहरूमा हामीले एउटा साझा धारणा बनाउनु पर्नेछ, समान धारणा बनाउनु पर्नेछ। संसदभित्र हुने छलफलले, यहाँभित्र हुने वाद विवादले, यहाँभित्र हुने बहसले एकतालाई बल पुऱ्याओस्, चाहे त्यो शान्ति प्रक्रिया टुङ्ग्याउने सन्दर्भमा होस्, चाहे त्यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, यो दल त्यो दल नभनिकन नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सबैले अन गर्ने हाम्रो आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध बनाउने कुराको सन्दर्भमा, चाहे अहिले अप्ठ्यारोमा परेका इकोनोमीका कतिपय कुरालाई सुधार गर्ने विषयका सन्दर्भमा हाम्रोभित्र हुने यहाँभित्रको छलफलले, प्रश्नले, वाद विवादले, यहाँभित्रको बहसले त्यसलाई बल पुऱ्याओस्, अझै सँगै काम गर्ने कुरामा त्यसलाई ताकत दियोस्, हामी यो चाहन्छौँ। र यसका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण रूपमा हाम्रो कमिटमेन्ट छ। हामीले यो पटक अस्ति भर्खर बसेको संसद दलको बैठकको निर्णयमा भनेका छौँ, संविधानको रक्षा, यो व्यवस्थाको सुदृढीकरण र आम नागरिकहरूले व्यवस्थासँग गरेको जुन अपेक्षा छ त्यसलाई पुरा गर्ने भन्दा आजको दिनमा हाम्रो लागि अर्को कुनै विषय छैन, हाम्रो लागि अर्को कुनै प्राथमिकता छैन, त्यो नै हाम्रो लागि सर्वोपरि छ। त्यही मान्यताका साथमा यो पटकको संसदको अधिवेशनभरि यो हाम्रो पार्टीको तर्फबाट यहाँ उपस्थित रहनुभएको सबै सांसद साथीहरूले व्यक्तिगत रूपमा पनि र कतिपय ठाउँमा संसदीय समितिभित्र सबै ठाउँमा कानुन निर्माण गर्ने कुरामा, संसदको बहसमा, छलफलमा यी सबै कुराहरू सकारात्मक ढङ्गबाट जिम्मेवारीका साथमा क्रियाशील भएर कानुनहरू निर्माण गर्ने कुरा निष्कर्षमा पुगोस्, सरकारमाथि निरन्तर प्रश्न पनि होस्, कतिपय ठाउँमा प्रतिरोध पनि होस्, बहस पनि होस्, छलफल पनि होस्, सुझाव पनि होस्, सहकार्य पनि होस्, यी विषयका सन्दर्भमा हाम्रो पार्टीका हाम्रा सांसद साथीहरूले काम गर्ने भन्ने सन्दर्भमा जुन स्वाभाविक पनि छ, तर अझै बढी जोड दिएर हामीले अस्ति भर्खर भएको बैठकबाट निर्णय गरेका छौँ। त्यसैले आज पहिलो हाम्रो पार्टी दलको तर्फबाट आफ्नो विषयहरू राखेर आफ्नो विषयहरू टुङ्ग्याउने क्रममा म सिङ्गो सम्मानित सभामुख महोदय मार्फत सिङ्गो संसदलाई यो कुरामा आश्वस्त पार्न चाहन्छु कि जसरी यो अहिलेको यो अधिवेशन यसलाई सार्थक बनाउने भनेर सरकारले, सम्माननीय सभामुख महोदयले, सबै राजनीतिक दलका शीर्ष नेताहरूले, हामी सबैले एउटा एउटा सोच बनाएका छौँ, सङ्कल्प बनाएका छौँ। यो सङ्कल्पलाई पुरा गर्ने साथमा हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट 100% हाम्रो यसमा संलग्नता रहन्छ, 100% हाम्रो सक्रियता रहन्छ र हामी अन्य दलहरूसँग, संसदभित्र रहनुभएका तमाम अरू सबै दलहरूसँग कानुन।